दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। शिक्षकहरू आज झन आक्रामक रूपमा सडकमा प्रस्तुत भए। हिजोको सरकारको जो रवैया देखियो शिक्षकहरू विरुद्ध अन्धाधुन्द दमनमा उत्रियो सरकार हिजो, त्यसको प्रतिवाद तत्कालै शिक्षकहरूले गरेका थिए। भोलिदेखि 3 गुणा सङ्ख्या बढ्छ सडकमा र आन्दोलन अब निष्कर्षमा पुग्छ भनेर उद्घोष गरेका थिए। आज लगभग अघिल्लो दिन गरेको त्यो उद्घोषलाई शिक्षकहरूले पुरा गरेका छन्। आज बानेश्वरको सडक विगतकालका दिनहरूभन्दा थप आक्रामक थियो, सडक छपक्कै थियो र नेताहरूलाई आकर्षित गर्ने खालको थियो भन्दा पनि हुन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित सो पार्टीका शीर्ष नेताहरू झलनाथ खनाल समेत शिक्षक आन्दोलनमा ऐक्यबद्धता व्यक्त गर्न सडकमै पुगेका थिए। तर शिक्षकहरूले नेताहरूको सडकमा उपस्थितिलाई स्वीकार गरेनन्। शिक्षकहरूबाट उहाँहरू फिर्ता पठाइनुभयो। यसलाई अर्को अर्थमा लखेटिनुभयो भन्दा पनि हुन्छ, लखेटिएकै हो। किनभने अहिलेका राजनीतिक दलका नेताहरूमा धेरैजसो नेताहरू शिक्षक आन्दोलनबाटै विकसित भएर राजनीतिक नेतृत्वमा पुगेका व्यक्तित्वहरू हुनुहुन्छ। सबभन्दा राम्रो उदाहरण भने झलनाथ खनालजी हो, चित्रबहादुर केसीजी हो। अहिलेका सबैभन्दा शीर्ष नेतृत्वमा उहाँहरू नै हुनुहुन्छ। तर उहाँहरूले शिक्षक आन्दोलनको बारेमा बोल्नुपर्ने कहाँ हो? झलनाथजी त संसदमा हुनुहुन्न, तर चित्रबहादुर केसीजी त संसदमा हुनुहुन्छ। उहाँ एक्लैले पनि संसदलाई थर्काउन सक्नुहुन्छ। शिक्षकहरूको माग सडकमा मुखरित भइरहेको 3 हप्ता बित्यो, चौथो हप्ता प्रवेश गरेको छ। दर्शकवृन्द, चौथो हप्ता प्रवेश गर्दै गर्दा शिक्षकहरूको आन्दोलनको बारेमा संसदमा गम्भीरतापूर्वक आवाज उठेन। कमसेकम शिक्षक आन्दोलनबाट विकसित भएका नेता चित्रबहादुर केसी एक्लैले भए पनि आवाज उठाएको भए उहाँले मात्रै शिक्षकहरूको माग यदि पुरा गर्दैनौ भने म संसद बहिष्कार गर्छु भनेर बैठकबाट आवाज उठाइदिने हो भने त्यो संसदको धोती फुस्किन्थ्यो। त्यो संसद बैठकको सबै सांसदहरूलाई बाध्यता हुन्थ्यो, शिक्षकहरूको सडक आन्दोलनलाई सम्बोधन गर्न सबै बाध्य हुन्थे। यो बाध्यता सृजना गर्नतर्फ कुनै पनि पार्टीका नेताहरू, कुनै पनि सांसदहरू गम्भीरतापूर्वक लागेनन्। बरु प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा गराएर अर्को जात्रा देखाइदिनु भयो। अझ उहाँले अर्को जात्रा के देखाइदिनु भयो भने शिक्षक आन्दोलनप्रति आक्रामक प्रस्तुति दिँदै आएका, हरेक सवालमा आफूलाई हिरो बनाउने मानसिकतामा मात्रै प्रवेश हुँदै आएका, प्रेस स्वतन्त्रता विरोधी चिन्तनबाट ग्रस्त भएका तर पत्रकारकै पृष्ठभूमिबाट विकसित भएका व्यक्तित्व रघुजी पन्तको जिम्मा लगाइदिनु भयो शिक्षा मन्त्रालय। शिक्षकहरू झन आक्रोशित हुनु स्वाभाविक थियो। सम्बोधन नगर्ने, उल्टो गतिविधिहरू गर्दै जाने, समस्या सम्बोधन गर्ने तयारीका साथ मन्त्री परिषदमा प्रस्तुत हुन गइरहेकी शिक्षा मन्त्री विद्या भट्टराईलाई राजीनामा गर्न बाध्य गराउने अनि शिक्षकहरूकै विरुद्धमा बोल्दै आएका व्यक्तिलाई शिक्षा मन्त्रालयको जिम्मा लगाउने गतिविधिहरू हुँदै आएको परिवेशमा हिजो सडकमा शिक्षकहरूलाई साङ्घातिक आक्रमण गर्यो प्रहरीले। निषेधित क्षेत्र उल्लङ्घन गरेको बहाना भयो। त्यो बहानामा निर्घात कुटपिट, पानीका फोहोरा, यहाँसम्म कि एकजना महिला पत्रकारको पानीको फोहोराबाट आँखै फुट्ने गरिकन हान्यो। कस्तो चर्को दमन थियो होला, यसैबाट हामी अनुमान गर्न सक्छौँ। यो लोकतन्त्र हो, गणतन्त्र हो, यो निरङ्कुश तन्त्र होइन। हामी निरङ्कुश तन्त्र फालेर, निरङ्कुश तन्त्र हटाएर अथवा राजतन्त्र हटाएर गणतन्त्रमा प्रवेश गरेका हामी, लोकतान्त्रिक पद्धतिमा अभ्यास गरिरहेका हामी, पूर्ण प्रेस स्वतन्त्रतामा अभ्यास गरिरहेका हामी, हाम्रो हालत यो छ। भनिहाले 4 हप्तासम्म शिक्षकहरू सडकमा चिच्याइरहँदा पनि सरकारको कान खुल्दैन। सरकारले शिक्षकहरूको आन्दोलनलाई सम्बोधन गर्नतर्फ कुनै तदारुकता देखाउँदैन भने योभन्दा निकम्मापन अरू के हुन्छ? योभन्दा लापरवाही सरकारको तर्फबाट अरू के हुन्छ? योभन्दा जवाबदेही विहीनताको अवस्थाहरू के हुन सक्छ? सरकारले गर्यो, तर यसैलाई पनि सरकारले आफ्नो राम्रै काम भन्छ। फेरि सुशासन सरकारको निम्ति यो पनि सुशासन हो। शिक्षकहरूको आन्दोलनलाई सम्बोधन नगर्नु पनि सुशासन हो सरकारको परिभाषामा। त दर्शकवृन्द, गतिविधि यो शिक्षकहरूको अवस्था यस्तो भइरहेको छ भने आजै सहकारी पीडितहरू सडकमा नाङ्गो जुलुस प्रदर्शन गरे। लामो समय भयो सहकारी पीडितहरूले सडकमा आन्दोलन गर्न थालेको। तर एकजना रवि लामिछानेलाई विभिन्न नक्कली मुद्दाहरू सृजना गरेर जेल पठाइएको छ, तर सहकारी पीडितहरू सडकमा आइरहेका छन्। ती सहकारी पीडितहरूको समस्या के हो? रवि लामिछानेलाई जेलमा पठाइसकेपछि त सहकारीका पीडितहरूको समस्या समाधान हुनुपर्ने हो नि त। त्यही सहकारीका निक्षेपकर्ताहरूको निक्षेप रकम रवि लामिछानेले ठगी गर्यो भन्ने आरोप लगाएर पक्राउ गरिएको, 5वटा जिल्लामा मुद्दा चलाइएको हो र अहिले जेल पठाइएको हो। तर किन सहकारीका निक्षेपकर्ताहरू सडकमा आए त? किन नाङ्गो जुलुस प्रदर्शन गर्नु पर्यो सहकारीका पीडितहरूलाई? आज प्रदर्शित जुलुसमा महिलाहरूले पेटीकोट मात्र लगाएका छन्, तर भोलि त्यो पेटीकोट पनि फालेर सडकमा महिलाहरू उत्रिनु पर्ने अवस्था आउन सक्छ। कतिपय विदेशतिर महिलाहरू नांगै जुलुस प्रदर्शन गरेको पनि देखिन्छ, निर्वस्त्र अवस्थामा जुलुस प्रदर्शन गरिरहेका देखिन्छन्। के त्यो अवस्थामा सरकारले नेपालका महिलाहरूलाई पुर्याउन खोजेको हो? त्यही परिस्थिति विकास गर्न खोजिरहेको सरकारले? मैले आज एकजना नेकपा एमालेका नेता प्रदीप गेवाली पटक पटक मन्त्री भइरहनु भएको र परराष्ट्र मन्त्रीको हैसियतमा समेत जिम्मेवारी सम्हालिसक्नु भएको र अहिले नेकपा एमालेको शीर्ष नेताहरू मध्येमा गणनामा आउनुहुन्छ। उहाँले बोलेको सुनेको थिएँ, लाग्छ अहिलेको शिक्षक आन्दोलन सरकारलाई विस्थापित गर्नको निम्ति भइरहेको हो जस्तो लाग्न थालेको छ भनिदिनु भयो उहाँले। कति मिठो विश्लेषण हो उहाँको। उहाँलाई यसरी विश्लेषण गर्न लज्जाबोध भएन। मैले फेरि पनि दोहोऱ्याउँछु कि कम्युनिस्ट आन्दोलनबाट विकसित भएका नेताहरू, उहाँहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने शिक्षकहरूको माग के हो? पहिले के माग राखिरहेका छन् शिक्षकहरूले? त्यो मागलाई गम्भीरतापूर्वक छलफल किन नगर्ने? अहिलेसम्म शिक्षक आन्दोलनका प्रतिनिधिहरूसँग बसेर सरकारले एउटा पनि संवाद गरेको र त्यो संवादको निष्कर्ष के भयो भन्ने बारेमा जानकारी सार्वजनिक गराइएको छैन। वार्ताको निम्ति बोलाइएको सुनाइन्छ, तर वार्ता भइरहेको सुनिँदैन। राजीनामा दिएकी शिक्षा मन्त्री विद्या भट्टराईले 7 बुँदे समस्या समाधानका उपायहरू मन्त्री परिषदमा लैजाने भनेर तयार गरेकी र त्यो मन्त्री परिषदको बैठक नबस्दै उनको राजीनामा माग गरिएपछि ती मागहरू अलपत्र भएका छन्। तिनै मागहरूलाई नयाँ शिक्षा मन्त्री रघुजी पन्तले मन्त्री परिषदमा पठाएर मन्त्री परिषदबाट अनुमोदन गराएर पनि शिक्षकहरूसँग, शिक्षक महासङ्घसँग संवाद गरेर त्यो शिक्षक आन्दोलनलाई स्थगित गराउन सकिन्छ र शिक्षकहरूलाई विद्यालयतर्फ पठाउन सकिन्छ। तर त्यसतर्फ सरकारको पटक्कै पनि ध्यान देखिँदैन। गणतन्त्रका राज्य सञ्चालक राजनीतिक दलका नेताहरू, प्रमुख प्रतिपक्षी राजनीतिक दलका नेताहरूको यो हालत भइरहेको छ। शिक्षकहरूले सडकमा सहयोग अथवा ऐक्यबद्धता जाहेर गर्न आइपुगेका एकीकृत समाजवादीका नेताहरूलाई तपाईँहरू हामीलाई सडकमा साथ दिन आउनु पर्दैन, तपाईँहरू संसदमा जानुहोस्, हाम्रो माग बारेमा संसदमा आवाज उठाउनुहोस् भनेर सुझाव पनि दिएका छन्। मैले अघि भने, संसदमा एकजना चित्रबहादुर केसीले मात्रै आफ्नो अनुभवको आधारमा, अरू को को हुनुहुन्छ शिक्षकको पृष्ठभूमिबाट राजनीतिमा उदाएका र अहिले संसदमा प्रतिनिधित्व गर्ने सांसदहरू को को हुनुहुन्छ, ती सबैले शिक्षकहरूका मागहरू जायज हुन् भन्ने लाग्छ कि लाग्दैन? यदि नाजायज छन् भने प्रेस विज्ञप्ति मार्फत पनि सुझाव दिन सकिन्छ। शिक्षक आन्दोलनमै गएर शिक्षकहरूलाई भन्न नसकिएला, किनभने आन्दोलनको झटारो पनि पर्न सक्छ। त्यसकारण त्यो आन्दोलनमै गएर सुझाव दिन नसकिए पनि प्रेस विज्ञप्ति मार्फत अथवा अन्तर्वार्ताहरू मार्फत अथवा कुनै लेखहरू मार्फत अथवा कुनै सार्वजनिक कार्यक्रम राखेर त्यहाँ बोलेर हुन्छ कि अथवा संसदभित्रै आफ्ना अभिव्यक्ति दिएर हुन्छ। सरकारलाई सुझावको रूपमा, शिक्षकहरूलाई आह्वानको रूपमा दिन सकिन्छ। तर कुनै पनि सांसदहरूबाट यो आवाज संसदमा नउठिरहेको अवस्थामा एकीकृत समाजवादीका नेताहरू सडकमा मौका छोपेर ऐक्यबद्धता जाहेर गर्न आएको अवस्था शिक्षकहरूले जानुस्, तपाईहरूको सडकमा केही काम छैन, तपाईहरूले संसदबाट यदि हामीप्रति सहयोगी भावना व्यक्त गर्नु छ भने संसदबाटै गर्नुहोस् भनेर फिर्ता पठाइदिए अथवा लखेटे, जे भने पनि भयो। ऐक्यबद्धता प्रकट गर्न पुगेका शिक्षकहरूलाई फिर्ता पठाउनु भनेको लखेटेकै सरह हो। मान्नुपर्छ, नेताहरूले महसुस गर्नुपर्छ हामी लखेटियौँ। शिक्षकहरू भएका कारणले गर्दा शिष्टतापूर्वक लखेटे उनीहरूले, फिर्ता पठाए, कुनै अभद्र व्यवहार गरेनन्। तपाईहरूको बोल्ने ठाउँ यो होइन, यो त हामी शिक्षकहरूले आन्दोलन गर्ने ठाउँ हो। तपाईँ नेताहरूले हामीप्रति ऐक्यबद्धता व्यक्त गर्न आउनुभयो भने अघि मैले प्रदीप गेवालीले भनेको कुरो राखिहाले, किनभने केपी ओली नेतृत्वको सरकारलाई जसरी तसरी ढाल्न पाए हुन्थ्यो भन्ने कुरामा त माओवादी नेतृत्व पंक्ति लागेकै छ, एकीकृत समाजवादी पार्टीको नेतृत्व पंक्ति लागेकै छ। यी पार्टीहरूको नेतृत्व पंक्ति यदि सडकमा ऐक्यबद्धता जाहेर गर्न गयो भने प्रदीप गेवालीले लगाएको जस्तो आरोप त साबित हुने भयो। त्यसकारण उहाँहरूले जो सबै सत्ता पक्ष बाहेक नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्ति बाहेक संसदमा प्रतिनिधित्व गर्ने सबै सांसदहरूले शिक्षकहरूको आन्दोलन बारेमा आवाज उठाइदिए के हुन्छ? के अपराध बोध हुन्छ उहाँहरूलाई? उहाँहरूले उठाइराख्नु भएको छैन। सरकारले पेल्न थाल्यो, सरकारले एकातिर व्यवस्था गरिरहेको थियो, अब दमनमा पनि उत्रिसक्यो सरकार। यो परिस्थितिलाई मध्यनजर गरेर पनि संसदभित्रबाट आवाज उठाउनु पर्ने हो। तर यो नउठिरहेको परिस्थिति बीच आजै फेरि अर्को गणतन्त्रवादीहरूलाई झस्काउने घटना भएको छ दर्शकवृन्द। त्यो भनेको सबै राजावादीहरू एउटै मोर्चामा जोडिए, उनीहरू काठमाडौँको मुटु रत्न पार्कमै उपस्थित भए, एउटै मोर्चामा जोडिएर उनीहरूले आवाज उठाएका छन्। गिरफ्तार गरिएका चैत्र 15 गतेको घटनासँग जोडेर गिरफ्तार गरिएका रविन्द्र मिश्र लगायतका सबै नेताहरूलाई रिहाई गरियोस्, यो प्रतिशोधको आधारमा गिरफ्तार गरियो, उनीहरूलाई गिरफ्तार गरिनु हुँदैन थियो भनेर आवाज उठ्यो। संयुक्त रूपमा राजावादीहरूले यो आवाज उठाउनु पर्ने परिस्थितिको विकास कसले गरायो? केपी ओली नेतृत्वको सरकारले गरायो। यदि केपी ओली नेतृत्वको सरकारले चैत्र 15 गतेको षड्यन्त्रको रचना नगरेको भए, सरकारको दमनबाट दुईजना व्यक्तिको हत्या भएको छ, सरकारकै कारणबाट घरहरू तोडफोड भएका छन्, आगजनीसम्म भएका छन्, तर प्रतिशोधको भावना राखेर विभिन्न व्यक्तिहरूलाई सीसी क्यामेरामा देखिएको कारण भन्दै धरपकड गर्दै दर्जनौं मुद्दा सृजना गर्दै काहीँ नभएको जात्रा देखाउने काम सरकारले गरिरहेको छ। दर्शकवृन्द, एउटा व्यक्तिका विरुद्धमा तिनकुनेको घटनासँग जोडेर राज्यद्रोहको आरोप पनि लाग्ने, तोडफोडको आरोप पनि लाग्ने, सम्पत्ति शुद्धिकरणको आरोप पनि लाग्ने, भ्रष्टाचारको आरोप पनि लाग्ने, अरू के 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 दुर्गा प्रसाईका विरुद्धमा मुद्दाका चाङ लगाइँदैछ। तर सहकारी पीडितहरूले नाङ्गो जुलुस देखाइसके। सरकारको काम नाङ्गो छ, निर्वस्त्र छ भन्ने सन्देश पनि हो यो। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले बुझ्नै पर्ने कुरा यो। अर्को एउटा महत्त्वपूर्ण विषय म दर्शकवृन्द यहाँहरूलाई जानकारी गराउँछु, मलाई निकै महत्त्वपूर्ण विषय लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्रको गिरफ्तारीप्रति गम्भीर आपत्ति प्रकट गर्नुभएको छ र उहाँका विरुद्धमा जुन मुद्दा लगाउन खोजिएको छ राज्यद्रोहको मुद्दा, यो रवि लामिछानेका विरुद्धमा गरिएको राजनीतिक प्रतिशोध जस्तै राजनीतिक प्रतिशोध हो भनेर आफ्नो अभिव्यक्ति आजै सार्वजनिक गर्नुभएको छ उहाँले पनि। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिको मुखबाट यस्तो शब्द आउनु भनेको सरकारले बुझ्दा हुन्छ अब, किनभने यो आन्दोलनलाई सडकमा सङ्गठित बनाउने, सबै सडकमा उत्रिएका आन्दोलनकारीहरू सङ्गठित बन र सरकारको विरुद्धमा एक ढिक्का हौ भन्ने जो दबाब सिर्जना गरिरहेको छ सरकारले, किनभने सम्बोधन नगरिनु भनेको दबाब हो। न त सहकारीका समस्या, सहकारीका पीडितहरूका मागहरू सम्बोधन भइरहेका छन्, न शिक्षकहरूका मागहरू सम्बोधन भइरहेका छन्, न चिकित्सकहरूका मागहरू सम्बोधन भइरहेका छन्, न निजामती कर्मचारीहरूका मागहरू सम्बोधन भइरहेका छन्। मागहरू सडकमा थपिँदैछन्। त ती सबै सडकमा उत्रिएका आन्दोलनकारीहरूलाई सङ्गठित हो र सरकारको विरुद्धमा वज्र प्रहार गर, यही हो सन्देश। जबरजस्तीपूर्वक निरङ्कुशताको लौरो सडकमा बजार्न खोज्नु, अन्धाधुन्द दमन गर्न खोज्नु, यसको सङ्केत के त भनेपछि सरकारले सुनियोजित ढङ्गबाट राजावादीहरूकै कित्तामा सबैलाई धकेल्दैछ। यो बाहेक अरू केही पनि होइन। प्रमुख प्रतिपक्षी दलका नेता निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक भन्दै त आउनुभयो, प्रतिगामीहरूको सत्तो सराप गर्नुहुन्छ, प्रतिगामीहरूलाई गाली गर्नुहुन्छ, तर प्रतिगमनको बाटोतर्फ आम नेपाली जनतालाई धकेल्ने काम अहिले केपी ओली नेतृत्वको सरकारले गर्दैछ। शेरबहादुर देउवाको बैशाखी टेकेर बलियो भएका केपी ओलीले नेपाली जनतालाई प्रतिगामी कित्तातिर, जो प्रचण्डले प्रतिगामी भन्दै हुनुहुन्छ त्यो प्रतिगामी कित्तातिर धकेल्दै गरेको दृश्यलाई स्वयं प्रचण्डले देख्नु भएको छ कि छैन, उहाँले पनि हेर्न जरुरी छ। त दर्शकवृन्द, यो समग्र देशको परिस्थिति मैले यहाँहरूलाई जानकारी गराएँ। अहिले जटिल परिस्थिति देशभित्र विकसित भइरहेको छ। बाह्य मुलुकहरूमा विकसित भइरहेका घटनाक्रमहरूको नेतृत्व गर्नुपर्ने जिम्मेवारी नेपाल सरकारसँग हो। अहिले सार्क क्षेत्रभित्र अशान्तिको बादल मडारिएको छ। सार्क मुलुकहरू आक्रान्त भइरहेका छन्। त सार्क सङ्गठनको अध्यक्षको भूमिकामा अहिले नेपाल छ। नेपाल अहिले सार्क सङ्गठनको अध्यक्ष राष्ट्र हो। अध्यक्ष राष्ट्रको हैसियतले यो सार्क क्षेत्रमा मडराइरहेको युद्धको कालो बादल अन्त्य गर्न जरुरी छ। त्यसको निम्ति छोटी सी चिनगारी सारे जंगलको राख बना सकती है भन्ने एउटा किंवदन्ती छ। हिन्दीमा, नेपालीमा भन्ने हो भने एउटा सानो सलाईको काँटीले, सानो आगोको फिलिङ्गोले सारा जंगललाई डढेलो लगाउन सक्छ भन्ने किंवदन्ती हो। त्यो किंवदन्तीको सार्थकता, त्यसको वास्तविकता बुझ्ने हो, महसुस गर्ने हो भने सानो देश नेपाल सार्क सङ्गठनको अध्यक्ष राष्ट्रको हैसियतबाट यसले पहल कदमी लिने हो भने विश्व रङ्गमञ्चमा नेपाल शान्तिप्रिय देश हो, गौतम बुद्ध जन्मेको देश हो, त्यो देशबाट शान्तिको दीप प्रज्वलित भइरहेको छ। त्यो देशको सरकारले सार्क सङ्गठनको अध्यक्षको हैसियतबाट दक्षिण एसियाली मुलुकहरूमा शान्तिको दियो बालिरहेको छ भन्ने सन्देश दिन सकिने थियो। त्यसतर्फ खै सद्बुद्धि? प्रधानमन्त्री केपी शर्मा ओलीले सार्क सङ्गठनको अध्यक्ष समेत भएको नाताले प्रधानमन्त्री केपी ओलीबाट बुद्धको सन्देश संसारव्यापी गराउने अवसर पनि छ। माउन्ट एभरेस्टबाट, सगरमाथाको देशबाट, सगरमाथाको टाकुरोमा उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीले लौ त यो अवसर छोप्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। देशभित्रको आन्दोलनलाई सम्बोधन गर्दै अन्तर्राष्ट्रिय जगतमै पनि नेपाललाई गौतम बुद्धको देश भनेर चिनाउने अवसर छोप्न सक्नुहुन्छ कि सक्नुहुन्न? हस्, नमस्कार, म निमकान्त पाण्डे।